नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीति गनाएको मात्र कारणले मुलुकवासीले दुःख पाइरहेका छन्। राजनीति आफैमा खराब होइन, त्यसमा संलग्नहरू खराब भएपछि यो डुङ डुङ्ती गनाएको हो। जीवनभर दलाली, गुण्डागर्दी, माफियागिरी र उमेर ढल्न थालेपछि सम्पूर्ण कालो धन खर्च गरेर राजनीतिमा प्रवेश गरी उल्टो राज्य पैसामा झन्डा हल्लाएर हिँड्ने सोच बनाएका फटाहाहरू यति बेला सलबलाएका छन्। दलहरूलाई चुनाव लड्न पैसा चाहिएको छ र पैसा जति सबै प्राय ठगी गर्ने म्यानपावर व्यवसायी, कमजोर पूर्वाधार बनाएर देश लुट्ने ठेकेदार, पैसाको खोलो बगाएर इजाजत लिएका मेडिकल माफिया र व्यापारीलाई तर्साएर धन कमाएका डन भनिने गुण्डाहरूसँग छ। जनतालाई कतिसम्म हेपेका होलान् यी प्रमुख दलहरूले। अब के माफिया, गुण्डा, दलाल, घुसखोर, ठग ठेकेदार, पापिष्ट म्यानपावर व्यवसायीहरूलाई संसद छिराउने? पैसाको लोभमा देशको भविष्यमाथि यति ठूलो खेलवाड गर्ने आँट कसरी गरिरहेका छन् प्रमुख दलहरू? यिनै हुन् हाम्रा उम्मेद्वारहरू भनेर हामीले अब ढुक्क भए हुन्छ। के हामीले अब यिनै माफिया, दलाल, गुण्डाहरूलाई भोट हाल्नुपर्ने? यो देशको भविष्यका लागि छातीमा तातो गोली खाएर ढलेका शहीदका विधवा श्रीमती र टुहुरा छोराछोरीको आँखामा आँखा जुधाएर एउटा गुण्डा, दलाल र माफियाका लागि भोट माग्न सक्नुहुन्छ? पञ्चायतकालदेखि गणतन्त्रसम्म एउटै जुकाले हाम्रो रगत चुसिरहेको यथार्थ त छँदैछ, तर के हजारौं मानिसहरू यही दिनका लागि मरेका हुन्? यति ठुलो त्याग र बलिदान गरेर सत्ता र शक्ति प्राप्त गरेको के यिनै पापीहरूलाई पोस्न? जनताको रगतले सिन्चिएर आएको परिवर्तनको फाइदा लुट्न पैसाको बिटो बोकेर तपाईको ढोका बाहिर बसेका नालायकहरूलाई ढोकामै प्रवेश निषेधको साइन बोर्ड देखाउन सक्ने एकजना मात्र एकजना नेता छ यो देशमा? छैन। रगत बगाउने शहीदहरू, मोज गर्ने माफियाहरू, यस्तालाई भोट हाल्ने सबैलाई शहीदको श्राप लाग्छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा विविध विषयहरू समावेश गरेका छौँ। हामीले गत कार्यक्रममा प्रस्तुत गरेको एउटा घुस काण्ड, जहाँ तलदेखि माथिसम्मका मानिसहरू सेटिङ मिलाएर घुस खान्छन्, सेवाग्राहीलाई ठगेर बसेका छन्। यहाँलाई थाहा छ, हामीले वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति लिने कार्यालयको बारेमा स्टिङ अपरेसन गरेका थियौँ। त्यसको फलोअप आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। विभिन्न निकाय र विभिन्न यससँग सम्बन्धित मन्त्रालय विभाग सबैलाई जानकारी गराइसकेका छौँ र राज्य मन्त्री भोलिपल्टै पुग्नु भएको पनि जानकारी आएको थियो। यो बारेको फलोअप आजको कार्यक्रममा संलग्न छ। आजको कार्यक्रममा हामी एकजना त्यस्ता पूर्व आइजीसँग कुराकानी गर्न गइरहेका छौँ जो सुडान काण्ड भनेर चिनिने एउटा काण्डमा फरार भनेर भनिएको छ। फरार भनिसकेपछि प्रहरीले समाउनु पर्ने भन्ने बुझिन्छ र हामीले आज उहाँसँग टेलिफोन सम्पर्क गरी केही कुराकानी गरेका छौँ। आज हामी त्यसबारेमा पनि कुराकानी गर्छौँ र आज विशेष गरेर यो कार्यक्रम प्रसारण भइरहँदा लक्ष्मी पूजाको रौनक छ, सहर झिलिमिली छ। एक वर्ष पुरा भयो सहर झिलिमिली भएको, मानिसहरूले लोड सेडिङबाट मुक्ति पाएको एक वर्ष पुरा भएको यो परिप्रेक्ष्यमा यो सहर उज्यालो पार्ने, गाउँ सहरलाई उज्याला पार्ने व्यक्तिहरूलाई हामी सम्झन चाहन्छौँ र यो विषयको रिपोर्टिङ आजको कार्यक्रममा संलग्न छ। यस लगायत अन्य विषयहरू कार्यक्रममा संलग्न छन्। सबभन्दा पहिला आजको पहिलो विषय, गत कार्यक्रममा हामीले वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति लिने कार्यालय ताहाचलमा स्टिङ अपरेसन गरेका थियौँ। त्यहाँ दिनौं काम छिटो गरिदिने भनी सेवाग्राहीसँग पैसा उठाउने काम भइरहेको प्रमाण सहित कार्यक्रममा देखायौँ। यसका साथसाथै श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता भुवन प्रसाद आचार्यसँगको कुराकानीमा हामीले चुनौती पनि दियौँ र भन्यौँ, जुनसुकै दिन त्यहाँ पुगे आधी घण्टाभित्र त्यहाँ हुने घुसखोरी सार्वजनिक गर्न सक्छौँ। लाइभ कार्यक्रममै हामीले मन्त्रालय, अख्तियार लगायत सरकारवाला सबैको ध्यान आकर्षण गरायौँ। फलस्वरूप कार्यक्रम प्रसारण भएको भोलिपल्टै श्रम तथा रोजगार राज्य मन्त्री दिल्ली चौधरी त्यस कार्यालयको अनुगमन गर्न ताहाचल पुगे। राज्यमन्त्री मात्र होइन, हामीले देखाएका प्रमाणहरूको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अहिले अनुसन्धान गरिरहेको छ।
पटक पटक सार्वजनिक गर्दा पनि अटेरी बनेको यो कार्यालय र यसका कर्मचारीहरूलाई हामी कारवाही नभएसम्म नछोड्ने अडान लिएर बसेका छौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले यसअघि वैदेशिक रोजगार विभाग मार्फतको श्रम स्वीकृति दिने श्रम कार्यालयका कर्मचारीहरूले सेवाग्राहीबाट पैसा लिइरहेको देखायौं। सेवाग्राहीको काम छिटो गरिदिने भन्दै दलाल मार्फत पैसा लिइरहेका कम्प्युटर अपरेटर भाग्यनारायण झा रङ्गे हात समातिएका थिए। झालाई उनको मोबाइल देखाउन भनेपछि उनले आफ्नो मोबाइल झाडीमा फालेका थिए। यसरी
मोबाइल ल्याउनु न, मोबाइल ल्याउनुहोस् यहाँ। ओ त मोबाइल।
पछि मोबाइल भेटिएपछि दलाल मार्फत उनले गरेका सबै काम हामीले सार्वजनिक गरेका थियौं। हामीले मंगलबार दलालहरू मार्फत प्रहरी र कर्मचारीहरूले सेवाग्राहीबाट पैसा लिने गरेको देखाएपछि बुधबार श्रम राज्य मन्त्री दिल्ली चौधरी ताहाचाल स्थित श्रम स्वीकृति दिने कार्यालयमा पुगी अनुगमन गरेका छन्। राज्यमन्त्री चौधरी सहितको टोलीले कर्मचारी सेवाग्राहीसँग सोधपुछ गरेका थिए। कार्यालय निरीक्षण र अनुगमनपछि मन्त्री चौधरीले दोषीहरूलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए।
3 दिन भइसकेपछि यो तपाईँहरूको यो कोठामा घट्यो, तपाईँ हाकिम यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ, अब त्यो मान्छेले मोबाइल फाल्यो, यहाँको सेटिङको मान्छे आएको छैन, कर्मचारी आएको छैन भनेपछि तपाईँले अब एटलिस्ट यो कुरा भएको थियो भनेर हाम्रो निमित्त सचिवलाई मन्त्रालयमा कुरा गर्नु पर्थ्यो, तल कुरा गर्नु पर्थ्यो। तपाईँहरूलाई त के लाग्छ भने यो दिनका दिन यस्तै चलिरहेको हो भन्ने खालको एउटा कुरा त बिचराहरू कति टाढाबाट आउँछन्, त्यो डाङ के अरे देशभरिका, त्यो उनीहरूले पाउने के हो, विदेश गएर नेपाललाई नै रिमिट्यान्स दिने हो। त्यत्रो घटना घटिसकेपछि पनि जुन तपाईँहरूले को सिरियसनेस देखेन नि, त्यो चाहिँ चित्त बुझ्दो कुरा चाहिँ भएन।
हाल यो विषयले अख्तियारमा प्रवेश पाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका श्रम हेर्ने कर्मचारीहरूले यस विषयमा अनुसन्धान थालेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्रम तथा रोजगार राज्य मन्त्री दिल्ली चौधरी। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
अब हामीले त्यो कार्यालयको पटक पटक स्टिङ अपरेसन गर्यौँ मन्त्रीज्यू, हामीले पटक पटक त्यस कार्यालयमा भएको घुसखोरी देखायौँ र हामीले भनेका छौँ कोही सुध्रिनेवाला छैन, फेरि पनि त्यस्तै हुन्छ। पैसा खाने तरिका, यो सेवाग्राहीलाई ठग्ने तरिका चेन्ज गर्छन् तर खाएरै छोड्छन् भनेका थियौँ। भोलिपल्टै मन्त्रीज्यू पुग्नु भएको छ, तपाईँले के पाउनु भएको छ यसबारे बताइदिनुहोस् न, कस्तो पाउनुभयो त्यो कार्यालयको?
होइन, कार्यालय व्यवस्थित गर्नुपर्ने थुप्रै कुराहरू छन् र हामीले तपाईँलाई भने जस्तै तपाईँहरूको न्यूज 24मा आइसकेपछि मैले त्यो न्युज आउन साथ दोस्रो दिन नै त्यो कार्यालयहरू भिजिट गरेको छु र त्यहाँको सबै कुराहरू लिएको छु र मैले त्यसलाई एकदमै सिरियस रूपमा लिएको छु।
हजुर हजुर
र तपाईँले जुन जसको बारेमा तपाईँहरू न्युजमा आएको थियो, हामी उहाँलाई उसलाई विभागीय कारबाही हामी सुरु गरिसकेका छौँ र त्यससँग सँगसँगै काम गर्ने अरू दुईटा उहाँहरूलाई पनि स्पष्टीकरण सोध्ने र मन्त्रालय झिकाउने कार्यक्रममा सुरु गरेका छौँ।
हजुर
यो चाहिँ अहिले तुरुन्तै गर्ने कार्यहरू हामीले गरेका छौँ र त्यसलाई व्यवस्थित गर्नको लागि मैले पुरै सबै फाँटहरू सबै कुराहरू म हिजो मात्रै हेरेर फर्केको छु र त्यसलाई व्यवस्थित गर्नेतिर लागेका छौँ। र लामो प्रोसेस के अरे लामो लङ टर्ममा अब चाहिँ त्यो भिडभाड भएर त्यो मान्छेहरूको लाइनमा बस्नुपर्ने, देशभरिका मान्छे काठमाडौँ पुग्नुपर्ने, त्यसलाई हटाउनको लागि अहिले हामीले लमहीको दाङको लमहीमा र पश्चिम नेपालको 5-6-7वटा नम्बर प्रदेशको दाङको लमहीमा अनि उता के अरे पूर्वतिरको के अरे सिमरामा अफिस राख्ने मन्त्री स्तरीय निर्णय गरिसकेका छौँ।
हजुर हजुर। अब एउटा कुरा म यहाँलाई के बताउन चाहन्छु भने तलदेखि माथिसम्मका मानिसहरू मिलेको जानकारी हामीले टेलिभिजनमा क्यामेरामा कैद गरेर देखाइसकेका छौँ। यदि हामीसँग त्यति धेरै रिसोर्सेस छैन मन्त्रीज्यू, सामान्य एकदमै केही लिमिटेड रिसोर्सेस मात्र छन्। मन्त्रालय विभागको रिसोर्सेस पुरा गर्ने हो भने 1-2 घन्टाभित्र सबका सब को को मिलेका छन्, कसरी मिलेका छन्, त्यो सब पत्ता लगाउन सकिन्छ। अब यो कारवाहीका यी प्रक्रियाहरूबाट मान्छे उम्किने अथवा सानो कर्मचारी पर्ने, ठुलो फुत्किने यस्तो हुन्छ भन्ने कुरामा हामीले पुरै शङ्का गर्न पाउने कि नपाउने?
होइन, शङ्का गर्न पाउनु पर्छ र पाउनु पनि पर्छ, किनभने हरेक नेपालीले ट्याक्स तिरेको पैसा हुन् र त्यसमा पनि विदेश जाने के अरे साथीहरू, विदेश जाने भाइहरू, दाजुहरू अत्यन्त मेहनत गरेर सानो कमाइमा, त्यो पनि हामीले गल्फ कन्ट्रीमा एकदमै दुःख गर्ने, तातो हावा खान जाने साथीहरूबाट त्यसरी पैसा उठाउनु जायज होइन।
हो
र हरेक कोही पनि मिलोमतो छ भने अब चाहिँ उम्किन पाउँदैन। मैले अधिकृत लेभलसम्मको के अरे उहाँहरूलाई बोलाएको छु र उहाँहरूको बयानबाट के निस्कन्छ त्यसबाट कारवाही अगाडि बढ्छ।
हामी एकदमै आशावादी भएर बसिरहेका छौँ, किनभने हामीले पटक पटक भनेका छौँ धेरै जस्ता यस्ता अपरेसन्सहरूमा, यस्ता काण्डहरूमा साना साना तहका कर्मचारीहरू पर्छन्, माथिका मान्छे जसले चलाउँछन्, जसले परिचालन गर्छ। अब मन्त्रीज्यू आफैले आफ्नो कार्यालय, आफ्नो मन्त्रालयलाई राम्रोसँग हेर्नु भएन भने वरिपरिका मानिसहरू त पक्कै पनि त्यसको फाइदा लिन्छन् भनेपछि दोष त माथि नै आइपुग्छ नि। भनेपछि यसलाई अनुसन्धान गर्दा र कारवाही गर्दा फेरि म रिपिट गरेर मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु टेलिभिजन मार्फत कि साना कर्मचारी मात्र फस्ने र ठुला कर्मचारीहरू उम्कने भयो भने अन्याय हुन्छ, अत्याचार हुन्छ। मन्त्रीज्यू, म एकदमै हाइलाइट गरेर यो कुरालाई यहाँलाई भन्न चाहन्छु।
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, किनभने हामी त्यो साना ठुलाको कुरो होइन, पैसा खाने जो कोहीलाई पनि कारवाही हुनुपर्छ। म त एउटा युवाको नाताले, म एउटा राज्यमन्त्रीको नाताले हामी त आफ्नो क्यारियर बोकेर हिँडेको, देशको क्यारियर बोकेर हिँडेको र देशको भविष्य बदल्नको लागि प्रयत्नशील रहने युवाको नाताले पनि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जति पनि त्यसमा मिलोमतो भएको छ त्यसलाई कारवाही हुन्छ र यसलाई सुधार गर्ने जिम्मेवारी हाम्रो भएको नाताले सुधार पनि हुन्छ।
हामी एकदमै हेरेर बसिरहनेछौँ।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने न्यूज 24ले जे कुरा गरेको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यो जानकारी गराइदिने, त्यो कुरा गराइदिन न्यूज 24को ठुलो हात छ, त्यसको लागि पनि म न्यूज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो विषयहरूलाई हामीले सामान्य रूपले लिएका छैनौँ। पटक पटक हाम्रो क्यामेरामा कैद भइसकेपछि यसलाई पूर्ण रूपमा फलोअप गरेर यो ठाउँलाई भ्रष्टाचार मुक्त, घुस मुक्त नबनाएसम्म नियमित रूपमा यसलाई फलोअप गर्नेछौँ र हाम्रा क्यामेराहरू अन्य यस्ता ठाउँहरू जहाँ सेवाग्राहीको भिड लाग्छ त्यहाँ पनि तैनात गरेका छौँ। जो कोहीले पनि आफू मोटाउनको निमित्त सोझा साझा गरिब जनताबाट पैसा असुलेर आफ्नो खल्तीमा हालेर आफू मोटाउने सोच बनाइरहनु भएको छ, त्यो सोच बनाउने हो भने तपाईँ नेसनल टेलिभिजनमा एक घुसिया मानिस, एउटा भ्रष्टाचार मान्छे भनेर चिन्नको लागि पनि तयार भएर बस्नुहोला, किनभने ढिलो चाँडो तपाईँको अनुहार हाम्रो क्यामेराबाट भाग्न सक्दैन। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब आजको अर्को विषयतर्फ पनि यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सुडान घोटाला प्रकरणमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहरी दुई पूर्व आइजिपी ओम विक्रम राणा र हेमबहादुर गुरुङ जेलमा छन्। यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ।
सुडानबाट खरिद गरिएका सुरक्षा बन्दोबस्तीका सामानमा करोडौं घोटाला गरेको भन्दै सर्वोच्चले जेल सजाय सुनाएका पूर्व आइजिपी रमेश चन्द्र ठकुरी फरार छन्। सुडान काण्डमा घोटाला गरेको भन्दै वैशाख 17मा सर्वोच्च अदालतबाट उनलाई 1 वर्ष जेल सजाय र 40,000 जरिवाना तोकेको थियो। तर उनसँगै सजाय सुनाएका पूर्व आइजी हेमबहादुर गुरुङ र ओम विक्रम राणा भने आत्मसमर्पण गरेर जेल चलाना भइसकेका छन्। सर्वोच्चले गुरुङलाई 1 वर्ष कैद र 40,000 तथा राणालाई 2 वर्ष कैद र 50,000 जरिवाना तोकेको थियो। ठकुरीलाई सर्वोच्चले जेल चलान गर्न आदेश दिए पनि नेपाल प्रहरीले उनलाई फरार सूचीमा राखेको छ।
एक वर्ष कैद र 40,000 जरिवानाको फैसला सुनाइएका पूर्व आइजिपी रमेश चन्द्र ठकुरीलाई आज हामीले सम्पर्क गरेका थियौँ। उनले आफू सर्वोच्चको पूर्ण पाठ आएपछि पुनरावलोकनका लागि मुद्दा दायर गर्न कुरिरहेको बताए। प्रहरीको प्रमुख भइसकेका व्यक्तिले नै कानुनको पालना नगर्ने भनी हामीले गरेको प्रश्नमा ठकुरीले यसो भनेका थिए, यो सुन्नुहोस्। जस्तो 1 वर्ष 40,000 जरिवाना भनेर तपाईँलाई चाहिँ फरार भएको भनेर भनिरहेछन्, अनि के भयो, के हो यसो एक्ज्याक्ट यसको यथार्थ के हो?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यसमा अलिक
1 वर्ष कैद 40,000 जरिवाना फैसला सुनाइएको, तर रमेश चन्द्र ठकुरी चाहिँ फरार छन् भनेको छ।
होइन। फरार भनेको के हो भने हेर्नुहोस्, हामीले पुनरावलोकन गर्न पाउँछ कि पहिला जुन पहिलो फैसला आएको छ त्यो फैसलाको चाहिँ पूर्ण पाठ आउनुपर्छ कि पूर्ण पाठ आइसकेपछि अनि फैसला कार्यान्वयन भनेर चाहिँ दिनुपर्छ कि
हजुर
उहाँहरू जानुभयो।
अदालतले।
हजुर
फैसला कार्यान्वयन अदालतले दिइसकेपछि चाहिँ त्यो पूर्ण जुन अस्ति हामीले पहिला फैसला गऱ्यौँ नि जुन चाहिँ त्यो फैसला आइसकेपछि चाहिँ त्यसपछि तपाईँको चाहिँ पूर्ण पाठ आउनुपर्छ।
हजुर हजुर
10 या 15 दिनमा पूर्ण पाठमा आउनुपर्ने हो होइन, नियमअनुसार तपाईँको।
हजुर। एउटा पुलिसको चिफ भइसकेको मान्छेले अदालतको फैसलै नमानेको जस्तो त देखिन आयो नि,
होइन, अरे कस्तो हुन्छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले अदालत एक वर्ष भने के हो, 10-19 वर्ष त्यस्तो ज्यानको परवाह नगरी हामीले फैसला गरेको छौँ यो देशको।
होइन? हजुर,
त्यस्तो एक वर्ष त डराउने हो र हामी होइन, तर त्यो न्याय हो नि, न्याय मैले पनि त पाउनु पऱ्यो नि।
एउटै फैसला अन्तर्गत चाहिँ दुई महानिरीक्षक चाहिँ जाने, त्यही फैसलाले तपाईँ नहुने भनेपछि तपाईँलाई त अब भनौँ न फरार नै पनि भनिएको छ।
होइन, सुन्नुहोस् न सर, त्यही फैसला अन्तर्गत होइन,
त्यस अर्थमा एउटै कानुन त अरूलाई अलग अलग हुने हो भनेर यो तपाईँलाई नै जान्न खोजेको हामीले के।
त्यो होइन, त्यही फैसलाको होइन, त्यही त्यो पनि कुरा राम्रो बुझ्नुहोस् के भन्दाखेरि चाहिँ 20%को ऊ हो भने मैले पनि गएर 20%को लोपमा चाहिँ मैले पनि सजाय काट्यो, अहिले 3-4 महिना भइसक्यो होइन।
हजुर हजुर,
तर मेरो आफ्नो के हो भने म पनि कानुनी अधिकार हो, मेरो पनि अधिकार छ, मैले पनि राइट आफ्नो युज गरेर चाहिँ भोलि मैले किन भने भोलि मैले सजाय काटिसकेपछि मैले निर्दोष साबित भयो भने त के मतलब भयो। 15 दिनपछि
भनेको मतलब तपाईँ फरार हुनुहुन्न, तपाईँ मतलब ओपन हुनुहुन्छ, तपाईँलाई फरार भन्न पाइँदैन।
होइन, फरार भन्दा अहिले पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यो फैसला कार्यान्वयन भनेर सर्वोच्चले दिन्छ कि सर्वोच्चले फैसला पूर्ण पाठ आइसकेपछि अनि हामी पनि उठाउनु पनि गर्न पाउँछौँ, सर्वोच्चले पनि फैसला कार्यान्वयन गर्ने भन्ने आदेश दिन्छ कि।
हजुर ठिक छ, ठिक छ सर। त्यसपछि सर आजभोलि कता हुनुहुन्छ त?
होइन, म अहिले गाउँतिर आएको छु, मेरो पहाड गाउँतिर आएको छु।
संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुक सुडानमा शान्ति स्थापनार्थ खटिएका प्रहरीका लागि प्रहरी कल्याण कोषको 45 करोडको खरिदमा 28 करोड रुपियाँ भ्रष्टाचार भएको प्रकरणलाई सुडान घोटाला भनिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 वर्ष अघि त्यही 28 करोड रुपियाँ भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2068 जेठ 24 गते विशेष अदालतमा अभियोग दर्ता भएसँगै नेपाल प्रहरीका 19, 20 र 21औं आइजिपी क्रमशः ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरीमाथि भ्रष्टाचारको मुद्दा लागेको थियो र यसलाई पुनरावृत्ति गराउनको निमित्त हामीले यसको फलोअप यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र विभिन्न पुराना घटनाहरू जसलाई बिर्सिएको अथवा बिर्सिन आँटिएको अथवा धमिलो हुन आँटेको लागि छ त्यस्ता विषयहरूलाई कार्यक्रममा उठाएर पुनः उजागर गर्ने उद्देश्य हामीले राखेका छौँ। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन सकिएन भने मुलुक कहीँको पनि रहँदैन, जनता सर्वसाधारण दुःखमा पर्न बाध्य हुन्छन्। त्यसकारणले पनि यी विषयहरूलाई हामीले गहन विषयका रूपमा अगाडि बढाउँदै आएका छौँ। र आजको अर्को विषय, आजभन्दा एक वर्ष अगाडि यस्तो पनि समय थियो कि देशको राजधानीमा नै 18 घण्टासम्म लोड सेडिङ हुने गर्दथ्यो। त्यसअघिका तिहारहरू यति उज्याला हुँदैन थिए, तर गत वर्ष लक्ष्मी पूजाकै दिन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कुशल नेतृत्वमा देशलाई लोड सेडिङ मुक्त पार्ने काम सुरुवात भयो। आज देशभर झलझलाकार रूपमा लक्ष्मी पूजा मनाइँदैछ। यो उज्यालो दिई एक ऐतिहासिक युगको सुरुवात गर्ने तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र कुलमान घिसिङजीलाई नसम्झने हो भने यो तिहार अधुरो हुन्छ। गरे के नहुने रहेछ र? धेरै मानिसहरू थिए जो केही माफियाहरूसँग मिलेर देशलाई अन्धकारमा राख्न तल्लीन थिए। आज तिनको घर पनि झिलिमिली भएको छ, तर तिनलाई लाग्दैन कि देशलाई उज्यालो दिने मानिसहरूलाई धन्यवाद दिउँ। वर्षौंसम्म देशलाई अँध्यारोमा राख्ने धेरै मानिसहरू र तिनका परिवारहरू आज यति बेला आफ्नो घर उज्यालो बनाइरहेका छन्। तिनले यी उज्यालो दिनेलाई कहिले धन्यवाद दिने होलान् थाहा छैन, तर तिनका तर्फबाट हामी धन्यवाद दिँदै यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ।
गत वर्ष आजैको दिन काठमाडौँ लोड सेडिङ मुक्त बनेको थियो। 18 घन्टे लोड सेडिङ भोगेका उपत्यकावासी लक्ष्मी पूजाको दिन लोड सेडिङ नभएपछि आश्चर्यचकित बनेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र नेपाल विद्युत प्राधिकरण प्रमुख कुलमान घिसिङको योजनामा उक्त दिनबाट हटेको लोड सेडिङ प्राविधिक कारण बाहेक एक वर्षसम्म भएको छैन। अहिले उपत्यका मात्र होइन, देशका ठूला सहरहरू लोड सेडिङ मुक्त छन्। प्राधिकरण देशभर लोड सेडिङ मुक्त बनाउने कसरतमा छ। अहिले कुलमान घिसिङले कुनै पनि दिन लोड सेडिङ हुँदैन भन्दै गर्दा प्राधिकरणका पूर्व प्रमुख मुकेश काफ्ले यो असम्भव भएको बताएका थिए। लोड सेडिङ मुक्त बनाउँदै गर्दा कुलमानमाथि विभिन्न आरोपहरू पनि लागे। केही इन्भर्टर व्यवसायीहरूले कुलेखानी रित्याएको आरोप समेत लगाए, तर कुलेखानी रित्तिएको भने थिएन। यो बीचमा भारतबाट ल्याइने विद्युतको मात्रा दोब्बरले बढाइयो भने निजी तौरबाट निर्माण भएका जलविद्युत पनि सञ्चालनमा आए। लोड सेडिङ हटेसँगै प्राधिकरणको घाटा 3 अर्ब 6 करोडबाट घटेर 2 अर्ब 40 करोडमा झर्यो। लामो समयदेखि प्राधिकरणमा जमेर बसेको कर्मचारी तन्त्रलाई समेत एकसाथ ठूलो संख्यामा सरुवा भयो। तर विभिन्न कारण भारतबाट खरिद गर्न लागेको एलइडी प्रकरण विवादित बनेपछि योजना असफल भयो भने यही कारण कुलमान पत्रकार सम्मेलन नै गरेर रोए पनि। आज साँझ लक्ष्मी पूजाको लागि सहर झिलिमिली बनाउन भार प्रेषण केन्द्रमा घिसिङ आफै पुगेका छन्। आजको दिन बिजुली जोडिएको कुनै पनि घरमा बत्ती जान नदिन घिसिङ आफै लागि परेका हुन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीले टेलिफोन सम्पर्कमा लिएर आएका छौँ नेपाल विद्युत प्राधिकरणका तत्कालीन भूतपूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेजीलाई म स्वागत गर्न चाहन्छु। मुकेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी, नमस्ते।
देश उज्यालो भएको छ, घरमा बत्ती झिलिमिली पार्नु भएको छ होला, घर कतिको सजाउनु भएको छ तिहारमा?
ठिक है, एज युजल।
तर तपाईहरुलाई त कहिले पनि लागेको थिएन नि यो देश यति उज्यालो हुनेछ, यति झलझलाकार हुनेछ, अथवा 18-18 घण्टासम्म लोड सेडिङ पाएको सहन बाध्य भएको, विशेष गरेर राजधानी यस्तो होला भन्ने त यो जीवनमा कहिले होला जस्तो लागेको त थिएन नि, होइन? कस्तो महसुस गर्नु भएको छ?
किन नहुने, सबै योजना त हामीले नै बनाएका थियौँ। तपाईँ पनि तपाईँले तथ्यमा गएर हेर्नुपर्ने हुन्छ।
हजुर,
भावनामा बग्ने हाम्रो
त्यही त, कागजमा योजनाहरू त बने, तर कागजमा त हाम्रो देश सिङ्गापुर बनिसक्यो नि, कागजमा त यो देश सबभन्दा विकसित बनिसक्यो, तर व्यवहारमा भन्ने कुरा गरेको मैले, व्यवहारमा त लागू गर्न सकिएन नि।
होइन तपाईँले अलिकति एक वर्ष अगाडि गएर हेर्नुहोस् न। अब यसको लागि त के हो भने तत्कालीन प्रधानमन्त्री केपी ओलीले एक वर्षभित्र लोडसेडिङ मुक्त गर्ने भन्ने घोषणा गर्नुभएकै थियो नि, होइन र?
थियो त्योभन्दा अगाडि 10 वर्षमा डाक्टर बाबुराम भट्टराईले 10 वर्षमा यति मेगावाट, 10,000 मेगावाट बिजुली उत्पादन गर्छौँ यो देशलाई भनेको पनि 10 वर्ष पुग्न आँटिसक्यो भनेका कुराहरूमा नजाउँ न, व्यवहार ठिक छ सर।
यो चाहिँ के हो भने सुन्नुहोस् न रविजी, तपाईँ सुन्नुहोस् न रविजी, तपाईँ जस्तो प्रतिष्ठित पत्रकारले तथ्यमा गएर बोल्नु राम्रो हुन्छ होइन?
हजुर हजुर,
अब तपाईँ सुन्न चाहनुहुन्छ भने म केही कुरा भन्छु।
सुन्छु सर, सुन्नको लागि तपाईँको कुरा सुन्नलाई तपाईँलाई सम्पर्क गरेको, भन्नुहोस् न।
यो एकदम यो लोड सेडिङ हटेको जति सत्य हो, अहिले आफूले मात्रै गरेको भनेर जसले ढङ्गले जसरी प्रचार गरिएको छ त्यो त्यत्तिकै असत्य हो।
हजुर हजुर
हाम्रो समाजमा एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु।
हजुर
विशेष गरी पहाडी एरियामा के चलन छ भने हाइवेहरू बनेपछि, सडकहरू बनिसकेपछि त्यहाँ गाडी पुर्याउने चलन हुन्छ र पहिलो पटक जुन ड्राइभरले त्यहाँ गाडी पुर्याउँछ, जुन गाडी त्यहाँ पहिलो पटक पुग्छ, त्यसको त्यो रोड बनाउन भूमिका त केही पनि हुन्न।
हजुर हजुर हजुर।
तर तपाईँ हामी सबै फुलमाला लिएर खादा ओढाएर त्यो ड्राइभरलाई हामी स्वागत गर्छौँ। भएको चाहिँ त्यति मात्रै हो। अब तपाईँ तथ्यमा जानुहुन्छ भने
अब त्यति मात्रै हो त, कुलमान घिसिङजीको कुशल व्यवस्थापनको कुनै भूमिका छैन काफ्लेजी?
अब म व्यक्तिगत कमेन्टमा नजाउँ, त्यो कुर्सीमा जो बस्छ
ठिक छ, कार्यकारी एउटा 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 अधिकार सम्पन्न मानिस, एउटा चिफ, त्यो एउटा एउटा त्यो एउटा एउटा प्रमुख मान्छेको हिसाबले जानुहोस् न, ठिक छ, उहाँको नामै लिन परेन, तारिफै गरिरहनु पनि परेन तपाईँले।
होइन, ठिक छ, त्यो कुर्सीमा जसले बस्छ, जो बस्छ त्यसले काम गर्ने हो। हिजो मैले गरेको थिएँ, मभन्दा अगाडि पनि अर्कोले गरेको थियो, आज उहाँ हुनुहुन्छ, भोलि अर्को आउला।
हजुर
हिजो जनार्दन शर्मा हुनुहुन्थ्यो, अस्ति महेन्द्र शाही हुनुहुन्छ, आज कमल थापा आउनु भएको छ, यो चलिरहन्छ होइन?
हजुर हजुर
त्यसैले विकास भनेको निरन्तरता कुरा हो। अब तपाईँलाई म एउटा कुरा राख्न चाहन्छु।
हजुर
यो के हो भने माग आपूर्ति र पूर्वाधार बिचको सन्तुलनको विषय हो। यो सन्तुलन मिलेको दिन लोड सेडिङ हुन्न, सन्तुलन नमिलेपछि लोड सेडिङ हुन्छ।
हजुर
अब यो अहिले आएर 1550 मेगावाटको हाम्रो माग छ भनिएको छ आजको मितिमा मैले पढेसम्म होइन।
हजुर हजुर हजुर
अब आपूर्ति कति छ, त्यसका लागि पूर्वाधारको व्यवस्थापन कसरी भएको छ, यो यसमा भर पर्ने कुरा हुन्छ। र मुख्यतः अहिले हाम्रो प्रणालीमा भारतबाट आएको आयात चाहिँ मुख्य योगदान हो। तपाईँ मार्फत म सम्बन्धित साथीहरूलाई के प्रश्न गर्न चाहन्छु भने
हजुर
पाँचवटा कुराहरू हेर्नुहोस्।
हजुर,
ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन, खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइन, जुन मार्फत गत वर्ष मात्रै भारतको बिजुली पहिलोपटक काठमाडौँ आयो।
ठिक छ, हजुर
यो जानकारी तपाईँले पनि राख्न जरुरी छ
हजुर, ठिक छ। यो तर म एउटा सानो यहाँलाई इन्टरप्ट गर्दै एउटा कुरा के भन्न चाहिरहेको छु भने, यतिखेर देश उज्यालो भएकोमा म कसैलाई एकदमै एक्स्ट्रा तारिफ या कसैलाई दोष दिनका लागि कुराकानी गरिरहेको छैन।
प्लिज।
यतिखेर के जान्न जरुरी छ भने, जसरी विगतमा लोड सेडिङ यो देशबाट हट्नै सक्दैन भन्ने किसिमको म्यासेज गएको थियो, त्यसलाई अन्त्य गर्नमा यसभन्दा अगाडिका मानिसहरूले कामै गरेनन्, एकै दिनमा ओभरनाइट कुलमानजीले अथवा जनार्दन शर्माजीले गर्नुभयो भनेर कोही पनि भनिरहेका छैनन्।
हजुर,
तर कुशल व्यवस्थापक भएका कारणले अथवा व्यवस्थापनलाई अलिकति सुधार गरिनका कारणले यो हुन गयो भन्ने क्रेडिट तपाईँहरूले कहिले पनि दिएको सुनिएन। यद्यपि के भनिरहनु भएको छ भने यो कारणले भएको हो, भारतले नदिएको भए, यो नदिएको भए नेपालमा कहिल्यै लोड सेडिङ हुन्न, यदि यसका कारण बाद पनि कसैले लोड सेडिङ मुक्त गराउन सक्छ भने म झुन्डिन तयार छु जस्ता स्टेटमेन्टहरू तपाईँले दिनुले के बताइरहेको छ भने
अब त्यो बुझाइमा कमजोर अहिले मैले भनिहालेँ नि, अहिले त्यो कुर्सीमा
अहिले पनि तपाईँले एप्रिसिएट गर्नु भएन, के फरक, के गाह्रो भयो सर एप्रिसिएट गर्नलाई? कसैले तपाईँलाई धन्यवाद, म तपाईँलाई भनिरहेको छु, यसभन्दा अगाडि तपाईँले गर्नुभएको कार्यका लागि तपाईँलाई कसले धन्यवाद दियो थाहा दिएन थाहा भएन, गर्नुभएको भए देशलाई लोड सेडिङ मुक्त बनाउनमा तपाईँको पनि काहीँ न काहीँ भूमिका भएको तपाईँले भने जस्तै भएको भए धेरै धेरै धन्यवाद।
एप्रिसिएट सिस्टमलाई मैले एप्रिसिएट गर्ने हो।
त्यसै गरी मुक्त कण्ठले त्यो व्यवस्थापनलाई अलिकति त एप्रिसिएट गर्नु पर्ला नि सर।
सुन्नु न रविजी, मेरो कुलमानजीसँग व्यक्तिगत केही पनि होइन।
हजुर हजुर
अहिले त्यो कुर्सीमा उहाँ हुनुहुन्छ, उहाँहरूको राम्रो काममा हाम्रो साथ सहयोग रहन्छ, नराम्रो काममा तपाईँहरू भइहाल्नुहुन्छ, कुरा उजागर गर्ने व्यक्तिगत के भयो र होइन।
हजुर
तर हामी प्रणालीमा विश्वास गर्ने मान्छे, त्यसरी मैले चाहिँ प्रणालीलाई जस अपजस दिने कुरा गर्छु।
हजुर
विद्युत प्राधिकरण एउटा संस्था हो होइन, त्यो एउटा सिस्टममा चलेको छ, त्यहाँ दसौँ हजार कर्मचारीहरू छन्, त्यहाँ एउटा विभिन्न सबैको एउटा यो लोड व्यवस्थापन गर्ने पनि हाम्रो छुट्टै निकाय छ।
हजुर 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 हजुर
त्यसैले यो सिस्टममा सबै यसका जस अपजसका भागी हुन्छन्। अब नेतृत्व गर्ने हिसाबले स्वाभाविक ढङ्गले उहाँको नाम मैले लिए पनि तपाईँले लिए पनि नलिए पनि उहाँको नाम अहिले आइ नै हाल्छ होइन।
ठिक छ।
त्यो कुरामा त के भयो र, अपजस दिनुपर्ने केही छैन।
हजुर हजुर होइन, तर तदारुकता यस्तो रहेछ क्या, म यो तदारुकता इच्छा शक्ति भनेको बडा गजबको चिज हुन्छ। यतिखेर तपाईँ र म कुराकानी गरिरहँदा कुलमान घिसिङजी यो भार प्रसारण केन्द्रमा चाहिँ देशमा लोड सेडिङ नहोस्, यो तिहारको दिनमा, लक्ष्मी पूजाको दिनमा सहर झिलिमिली रहोस् भनेर उहाँ त्यहीँ बसिरहनु भएको छ। यसले के देखाइरहेको छ भने मानिसको इच्छा शक्ति पनि अलिकति महत्त्वपूर्ण हुँदो रहेछ।
अरू बस्दाखेरि रविजी यहाँ हुनुहुन्थेन होला नि त।
होइन, थिएँ, किन नहुनु, म थिएँ।
विगत वर्षमा को को त्यहाँ गएर बस्दै बस्दैन थिए भन्ने कुरा त्यो रविजीलाई खबर भएन होला नि त होइन।
तर अब रिजल्ट अब हेर्नुहोस् न, हामीले त रिजल्ट हेर्ने नै हो सर, हामीले त रिजल्ट हेर्ने नै हो प्रोसेसलाई।
ठिक हो, ठिक हो,
मैले अघि नै प्रोसेसको लागि तपाईँलाई धन्यवाद दिइसकेँ, प्रोसेस नभइकन रिजल्ट आउँदैन।
होइन रविजी?
तर तारिफ गर्नमा हामीले कन्जुसाइ किन गर्नु र, देश उज्यालो भएको फाइदा आखिर तपाईँ हाम्रा सबैलाई, हाम्रा सन्तति सबैले पाएकै छन् भन्ने मात्रै हो। खैर हजुर,
सबैले तारिफ सबैले गरेकै छ नि, मैले गर्नु नगर्नुमा के फरक पर्छ र होइन र?
तर तारिफमा कन्जुसाइ भयो कि भन्ने चाहिँ अलिकति मैले महसुस गरेँ।
अब तपाईँले तारिफ सुन्नैको लागि मलाई फोन गर्नु भएको भए ल उहाँलाई के भनेर मैले तारिफ गरिदिनु पर्छ भन्नुहोस्, तपाईँको शब्दमा तापनि लिइदिउँला होइन। नभए तपाईँले के मोटिभले मलाई फोन गर्नुभयो त्यो भन्नुहोस्, म त्यसको जवाब दिन्छु।
त्यस्तो हो होइन। तपाईँलाई आजको दिनमा सम्झिन चाहेको, यसलाई पुनरावृत्ति गर्न चाहेको, विभिन्न एस्पेक्टबाट विभिन्न एङ्गलबाट हामी न्युजहरू प्रसारण गर्छौँ, यो पनि एउटा एङ्गल हो, यसलाई पनि बिर्सनु हुँदैन।
के थियो र तपाईँ सुन्नुहोस्, तपाईँ लक्ष्मी पूजाको दिनमा विद्युत प्राधिकरण सदैव नेतृत्वमा को आयो आएन भन्दा पनि सदैव तत्पर रहन्थ्यो।
योभन्दा अगाडि किन भएन सर? हजुर हजुर हजुर
माग आपूर्ति र पूर्वाधारको सन्तुलन मिलेसम्म लक्ष्मी पूजाको दिनमा चाहिँ अन्य दिनको कुरा म गर्दिनँ, त्यो दिनमा काठमाडौँमा बढीमा आधा घन्टाभन्दा बढी लोड सेडिङ भएको जानकारी मलाई पनि छैन।
हजुर हजुर
सबै साधन स्रोत हामीले प्रयोग गर्छौँ।
हजुर
त्यस कारणले हिजो प्राधिकरणले जे गर्थ्यो आज पनि त्यही गर्छ।
हस्,
आज अलिकति सहज होला, लोड सेडिङ नहोला, अवस्था त त्यही त हो नि होइन र?
धेरै सहज भएको छ, धेरै सहज भएको छ। एनिवे सर, समयका लागि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि हामी सबैलाई शुभकामना दिइरहेका छौँ। आज तपाईँलाई पनि धेरै धेरै शुभकामना छ र यो सहर झिलिमिली भएको छ। तपाईँले भने जस्तै यसभन्दा अगाडि तपाईँको पनि एउटा योगदान अहिले यत्तिकै आएको होइन भनिरहनु भएको छ र तपाईँ लगायत अन्य टिमलाई छ भने तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना यसका लागि धन्यवादको पात्र हुनुहुन्छ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एउटा ब्रेकको बेला भएको छ। हामीले भर्खरै झिलिमिली भएको यो सहर र यसभन्दा अगाडिका केही घटनाहरूलाई पुनरावृत्ति गर्ने कोसिस गर्यौँ, सम्झने कोसिस गर्यौँ। हामी अहिले एउटा ब्रेक लिँदैछौँ। ब्रेकपछि अन्य विषयहरू सहित हामी आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, न्यूज 24 टेलिभिजनबाट हामी यो कार्यक्रमलाई प्रसारण गरिरहेका छौँ। कुनै पनि विषयवस्तुमा उठेका प्रसङ्गहरूलाई सम्बन्धित निकायसँग टेलिभिजनबाटै स्टुडियोबाटै कुरा गरी समाधानार्थ लैजाने यो कार्यक्रममा हामी दर्शकहरूका विभिन्न प्रश्नहरू, विभिन्न जिज्ञासाहरू, विभिन्न समस्याहरू विभिन्न माध्यमबाट लिँदै आइरहेका छौँ, त्यसलाई समाधान गर्ने कोसिस गर्दै आइरहेका छौँ। हामीलाई प्रत्यक्ष रूपमा कल गर्ने हाम्रो स्टुडियो टेलिफोन नम्बर 1660 011 24 24, स्काइपमा हाम्रो ठेगाना सिधा कुरा जनतासँग 24 रहेको छ। यतिखेर स्काइप मार्फत हामीसँग जोडिन कोही आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ईश्वरी प्रसाद भट्टराई, साउदी अरेबियाबाट।
हजुर ईश्वरीजी भन्नुहोस्, तपाईँको आफ्नो सिधा कुरा राख्नुहोस्।
रवि सर, तपाईँको सिधा कुरा जनतासँग कार्यक्रमलाई धेरै धन्यवाद छ।
हजुर
यहाँ एउटा समस्या छ हाम्रो चाहिँ, एउटा भाइ, म चाहिँ अहिले साउदी अरेबियामा कार्यरत छु।
हजुर,
हाम्रो भाइ एकजना हरिप्रसाद भट्टराई गत असोज 22 गतेदेखि सन्धिखर्कबाट हराइरहेको हुँदा यो समाचारलाई सेयर गरी खोजी कार्यमा सहयोग गर्नको लागि हार्दिक अपिल गर्नको लागि मैले सिधा कुरा जनतासँग जोडिएको हो।
हरिप्रसाद भट्टराई भन्नुभयो, सन्धि खर्कबाट हराउनु भएको।
हजुर
हजुर, तपाईँसँग उहाँको तस्बिर केही छ?
हजुर, मैले तपाईँको यो स्काइपमा सबै पठाएको छु तस्बिरहरू, जति पनि न्युजहरू हामीले पत्र पत्रिकामा दिएका थियौँ, सबै कुराहरू मैले स्काइप मार्फत पठाएको छु होइन।
हजुर हजुर, तपाईँले स्काइप मार्फत पठाउनु भएको त्यो तस्बिरलाई हामी दर्शकहरू समक्ष राख्दैछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हरिप्रसाद भट्टराईजीलाई कहीँ कसैले देख्नुभएको छ भने यहाँहरूले पक्कै पनि खबर गरिदिनु होला, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, प्रहरीलाई खबर गर्न सक्नुहुनेछ र यो न्युज सेयर भइरहँदा ठाउँ ठाउँमा पुगिरहँदा उहाँसम्म पनि पुग्नेछ भन्ने आशा हामी गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। एउटा व्यक्तिलाई हराउन राज्यको संयन्त्र लाग्यो भने नागरिक कहाँ जाने? अनि एउटै केसमा धनीलाई एउटा कानुन र गरिबलाई अर्को कानुन भयो भने न्याय मरेको मान्ने कि नमान्ने? यस्तै भएको छ भक्तपुर निवासी यज्ञबहादुर खत्रीसँग पनि। जमिन आफ्नो, राज्यले बकाइदा लाल पूर्जा दिएको छ, उनको जमिनमा वर्षौंदेखि वडा कार्यालय बसेको छ, तर न उनी त्यो जमिन भोग चलन गर्न पाउँछन्, न त्यो भवन मात्र छुट्याएर बाँकी जमिन उपभोग गर्न दिइन्छ। खालि मुद्दा मामिला र अदालती चक्करमा पुरै जिन्दगी सिद्ध्याइदिने मात्रै खेलमा लागि परेका छन् मानिसहरू। राज्यले आफ्ना नागरिकप्रति गरेको यो भेदभावका विरुद्ध लड्न अब उनीसँग धेरै उमेर पनि बाँकी छैन, तर आफ्ना आफन्तका लागि, आफ्ना सन्ततिका लागि भए पनि न्याय नपाई मर्न चाहँदैनन् उनी। यो रिपोर्ट हेर्नुहोस्।
स्थानीय तहको निर्वाचनपछि सर्वसाधारणले सिंहदरबारको सुविधा घर दैलोमै आउँछ भन्ने सोचेका थिए। वर्षौंदेखि अड्किएका काम सहज हुनेमा सबैको विश्वास हुने स्वाभाविक पनि हो। यस्तै एक प्रतिनिधि पात्र हुन् भक्तपुर सूर्यविनायक नगरपालिका 7 गुन्डुका यज्ञबहादुर खत्री। तर विडम्बना अहिले न्यायको पहिलो ढोका वडा कार्यालय नै उनको लागि बन्द भएको छ।
एउटा अहिले त्यहाँ वडावासीको लागि न्यायको पहिलो ढोका भनेकै वडा हो। त्यो वडा नै न्यायको लागि मेरा लागि बन्द भयो ढोका। त्यही भएर म यहाँ आउनु पर्दाखेरि मलाई साह्रै एउटा चित्त कुहियो।
खासमा उनको नामको लाल पूर्जा रहेको जग्गामा अहिले सूर्यविनायक नगरपालिका 7 को वडा कार्यालय छ। 2039 सालमा उनको अंशमा आएको जग्गामा तत्कालीन गाविस गुन्डु गाविस कार्यालयको यो भवन बनियो। तर यो जग्गाको लाल पूर्जा उनीसँगै थियो। गाविस कार्यालयबाट उनले कुनै पनि क्षतिपूर्ति नै पाएनन्। उनको किता नम्बर 1 र अर्को व्यक्तिको किता नम्बर 11 मा गाविस भवन बनेको थियो। 11 नम्बर किताका धनीले गाविसबाट क्षतिपूर्ति पाए, तर 1 नम्बर किता धनी खत्रीले आफ्नो जग्गाको लाल पूर्जा बोकेर गाविस कार्यालयको भवन हेरेर बस्न बाध्य छन्।
एउटा 11 नम्बर किता, एउटा 1 नम्बर किता मेरो, 11 नम्बर किता अर्कैको नामको। अन्त अर्को धनाढ्य मान्छेलाई चाहिँ घरमा पुऱ्याउनु गइयो, गरिबले माग्दा पाएन। अब मैले मुद्दा हालेँ भने माग्यो, उसले त मुद्दा हाले होइन, उसलाई त उसै दियो। भनेपछि अब त्यही चिज एउटै किसिम हो, त्यो गरिबले माग्दा नपाउनु, धनीलाई घरमा पुऱ्याउनु जाने, कस्तो पीडा।
यस विषयलाई लिएर उनी 2058 सालसम्म सर्वोच्चमा मुद्दा पनि लडे। सर्वोच्चबाट जग्गा यज्ञबहादुर खत्रीको भए पनि भवन उनले बनाएको नदेखिएको भन्ने फैसला भयो। गाविसको यो भवन नयाँ संरचना गुन्डु गाविसबाट अनन्तेश्वरी नगरपालिका र अहिले सूर्यविनायक नगरपालिकाको वडा कार्यालयमा परिवर्तन भयो। तर उनले आफ्नो जग्गाको न क्षतिपूर्ति पाए न कुनै आश्वासन नै।
अनि अहिले वडाले के भन्छ तपाईँलाई? अहिले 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 जमिन
अहिले पनि उनीहरूले भन्छन् के भने त जितेर लिएर आयो, अब कहाँ जितिन लाने हो? त्यो पहिलो ढोकै बन्द गरिसकेपछि म कहाँ जाने?
यही आधारमा अहिलेसम्म पनि वडा कार्यालय उनको जग्गामा बसिरहेको छ। नयाँ जनप्रतिनिधिले समेत आफूहरूले केही गर्न नसक्ने बताउँदै आएका छन्। कुरा स्पष्ट छ, उनीसँगै किता जोडिएका व्यक्तिले आफ्नो जग्गाको क्षतिपूर्ति पाए, तर उनले किन पाएनन्? गरिबीकै कारण आफू न्यायबाट वञ्चित बनेको खत्रीको गुनासो छ।
हो तपाईँले भन्नुहोस्।
खर्चको त कुरै अब यहाँ चाहिँ कुरो के आयो भने अर्धन न्याय दिने कि पूर्ण न्याय दिने? न्याय त मैले पाउनै पर्यो, तर अर्ध न्याय र पूर्ण न्याय अझै पनि छ त्यहाँ।
आदरणीय दर्शक महानुभावहरू, मानिस राज्यसँग कसरी लड्न सक्छ? यसरी अन्यलमा पारिएको छ र मानिसको पुरै जिन्दगी अदालतको चक्कर काट्दा काट्दा बित्छ। यो प्रतिनिधि घटना मात्र हो। यस्ता धेरै मानिसहरू छन् जो न्यायका लागि कुरेर बसेका छन्, पुरै जीवन सकिसक्यो तर पनि न्याय प्राप्त गरिरहेका छैनन्। हामी यस विषयको आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। तर आजका लागि भने समय कार्यक्रमको लागि निर्धारित समय सकिसकेको छ। यो झिलिमिली तिहारको धेरै धेरै शुभकामना। तपाईँको जीवन यस्तै झिलिमिली रहोस्। हाम्रो टिमको तर्फबाट, न्यूज 24 टेलिभिजनको तर्फबाट, सिधा कुरा जनतासँग युनिटका तर्फबाट यहाँहरू सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै शुभकामना। तपाईँले दिनुभएको प्रतिक्रियाहरूले हामीलाई ऊर्जावान बनाएको छ र हामी निडर निर्भीक भएर यसै गरी कार्यक्रम प्रस्तुत गर्न सकिरहेका छौँ। त्यसको कारण हो तपाईँहरू सबैको प्रतिक्रिया, सल्लाह र सुझाव। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।